नमस्कार साथीहरू, स्वागत छ तपाईलाई शर्मा सेल्फ लर्न युट्युब च्यानलमा। आज यस भिडियो के को बारेमा छ भनेर त हजुरहरूले टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। माध्यमिक तहको यो तृतीय श्रेणीमा खुलेको शिक्षक सेवा आयोगको यो भ्याकेन्सी चाहिँ कसरी अनलाइनबाट अप्लाई गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाएको छु। आशा छ हजुरहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ आफैले नै मोबाइल वा ल्यापटपको सहायताबाट चाहिँ फर्म भर्न सक्नुहुन्छ। यदि कुनै पनि फर्म भर्न चाहिँ केही कन्फ्युजन हुनुभयो भने चाहिँ डाइरेक्ट यो डिस्क्रिप्सन बक्समा राखिएको सोसल मिडियाको लिङ्कबाट चाहिँ मलाई डाइरेक्ट एसएमएस गर्न सक्नुहुन्छ। मैले जानेको विषय हजुरहरूलाई हेल्प गर्ने सक्दो प्रयास गर्नेछु। सर्वप्रथम त हजुरहरूलाई यो भ्याकेन्सीको बारेमा चाहिँ सरसर्ती मैले देखाउन चाहे। यो चाहिँ माघको 3 गते खुलाइएको थियो। हजुरलाई यो भ्याकेन्सी त थाहा नै छ होला, त्यही पनि मैले चाहिँ एकपल्ट यो सरसर्ती देखाएँ। हजुरले भिडियो पज गर्दै पनि हेर्न सक्नुहुन्छ कुनमा कति के कति मागेको छ भनेर। यो भ्याकेन्सीको चाहिँ अन्तिम फर्म भर्ने अन्तिम मिति भनेको चाहिँ फागुनको 3 गतेसम्म रहेको छ। त्यस्तै दोब्बर दस्तुर बुझाएर चाहिँ फागुनको 10 गतेसम्म रहेको छ। दरखास्त दस्तुर चाहिँ 1000 छ भने प्रत्येक समावेशीको लागि चाहिँ 600 छ। यहाँ परीक्षा केन्द्र पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। यसको परीक्षा भनेको चाहिँ 2083 वैशाखको 1 गते दिउँसो 1 बजे हुनेछ। र हजुरहरूले चाहिँ यहाँनिर डिटेल्समा हेर्नलाई चाहिँ यो पज गर्दै हेर्न नि सक्नुहुन्छ है। यहाँ चाहिँ आवश्यक योग्यताहरू छ। अनि अर्को चाहिँ फर्म भर्नुभन्दा अगाडि चाहिँ हजुरहरूले आफ्नो भएको सबै डकुमेन्टहरू चाहिँ बढीमा 200 केबीको बनाएर चाहिँ रेडी बनाएर राख्नुभयो भने चाहिँ फर्म चाहिँ सरसर्ती भर्न सकिन्छ नि त। डकुमेन्टहरूको साइजहरू मिलेन भने चाहिँ फेरि हजुरहरू ब्याक आइरहनु पर्ने हुन्छ। त्यसैले नै हजुरहरूले चाहिँ सुरुमा चाहिँ फर्म भर्नुभन्दा अगाडि चाहिँ आफूलाई चाहिने नागरिकता प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखतको नमुना, न्यूनतम शैक्षिक योग्यताको लम्बात्मक पत्र अनि तालिमको प्रमाणपत्र, समकक्षता प्रमाणपत्र यो स्क्यान गरेर चाहिँ बढीमा पनि 200 जिबीसम्मको चाहिँ जेपिजी फर्मेटमा चाहिँ हजुरहरूले रेडी बनाएर राख्नुपर्छ है। मोबाइल वा ल्यापटपमा चाहिँ कुनै पनि ब्राउजर ओपन गरिसकेपछि सर्च बारमा चाहिँ tsc.gov.np हानेर चाहिँ सर्च गर्न सक्नुहुन्छ। सर्च गरिसकेपछि चाहिँ यस्तो इन्टरफेस खुल्छ, यो टिएससीको चाहिँ होम पेज खुल्छ। यसमा चाहिँ हजुरहरूले विज्ञापनको लागि चाहिँ यो सूचना तथा विज्ञापनमा गएर पनि विज्ञापनको डिटेल्स हेर्न सक्नुहुन्छ। त्यस्तै पाठ्यक्रमको लागि चाहिँ यो डाउनलोडमा गएर यहाँनिर हजुरहरूले यो राइट साइडमा देख्न सक्नुहुन्छ प्रकाशन, प्रतिवेदन, पाठ्यक्रम र नमुना प्रश्नपत्रहरू। यहाँनिर चाहिँ हजुरहरूले पाठ्यक्रम यहाँनिर हेरेर चाहिँ आफूलाई कुन तहको अथवा केसको पाठ्यक्रम चाहिने हो यहाँबाट चाहिँ हेरेर डाउनलोड गर्न सक्नुहुन्छ है। र फर्म भर्नको लागि चाहिँ हजुरहरूले यहाँनिर जुन देखिरहनु भएको छ राइट साइडमा अध्ययन अनुमति पत्र अनि खुल्ला तथा आन्तरिक बढुवा छ। हजुरहरूले चाहिँ यो खुल्ला तथा आन्तरिक बढुवामा क्लिक गर्ने। त्यसपछि चाहिँ यहाँनिर हजुरहरूले अकाउन्ट लगइन एन्ड रजिस्टरमा क्लिक गर्ने र हजुरहरूको अगाडि नै एउटै अगाडिको वर्षहरूमा नै भरिसक्नु भएको कुनै आइडी पासवर्ड छ भने चाहिँ डाइरेक्ट हजुरहरूले यहाँनिर आइडी अनि त्यस्तै पासवर्ड हानेर चाहिँ अनि यो जुन देखाइरहेको क्याप्चा छ त्यो क्याप्चा चाहिँ यहाँ हानेर लगइन गर्न सक्नुहुन्छ। त्यस्तै हजुरहरूले नयाँ यदि अगाडि भर्नुभएको छैन र नयाँ आइडी क्रिएट गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ क्लिक हियरमा चाहिँ क्लिक गर्ने र हजुरहरूले यहाँ इमेल, मोबाइल नम्बर, पासवर्ड र फेरि रिपासवर्ड हानेर रजिस्टर गर्न सक्नुहुन्छ है। र हजुरहरूले त्यहाँ रजिस्टर गरिसकेपछि चाहिँ यहाँनिर तपाईँको चाहिँ मोबाइल नम्बरमा अथवा इमेल एड्रेसमा चाहिँ 6 डिजिटको चाहिँ एउटा ओटिपी जान्छ। त्यो ओटिपी यहाँ हालेर चाहिँ तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गरिसकेपछि चाहिँ यहाँनिर क्लिक here click गर्ने। त्यसपछि चाहिँ हजुरहरूले अघि राख्नुभएको आफ्नो इमेल आइडी, पासवर्ड र फेरि यो क्याप्चा राखेर चाहिँ पुनः लगइन गर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ त्यहाँ आफ्नो आइडी राखिसकेपछि चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूले आफ्नो व्यक्तिगत विवरण अनि ठेगाना, पारिवारिक विवरण चाहिँ भर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले यहाँ एडिटको अप्सन देख्न सक्नुहुन्छ। यहाँ एडिटको अप्सनमा गएर चाहिँ यो जुन स्टार लागेको छ, यो रेड स्टार, त्यहाँ चाहिँ हजुरहरूले भर्नुपर्ने हुन्छ। र यहाँ पुरा नाम देवनागरिकमा भनेको छ। यहाँ चाहिँ हजुरले आफ्नो नाम, बिचको नाम, त्यस्तै थर अनि लिङ्ग, वर्ष, जन्ममिति, नागरिकता नम्बर, नागरिकता जारी भएको नम्बर, चाहिँ यहाँ राखेर सेभ गर्न सक्नुहुन्छ। यता चाहिँ अङ्ग्रेजीमा छ, अङ्ग्रेजीमा भरेर हजुरहरूले यहाँ सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसकेपछि चाहिँ हजुरहरू फेरि पुनः ठेगानामा पनि गएर त्यसरी नै एडिट गरेर हजुरहरूले आफ्नो स्थायी ठेगाना र यता सम्पर्क ठेगाना राखेर सेभ गर्न सक्नुहुन्छ। र पारिवारिक विवरणमा पनि सेम त्यसरी नै एडिटको अप्सनमा जाने, आफ्नो बुवाको, आमाको, हजुरबुवाको त्यो राखेर सेभ गर्न सक्नुहुन्छ। यो व्यक्तिगत विवरण भरिसकेपछि शैक्षिक योग्यताको विवरणमा चाहिँ हजुरहरूले यहाँ एडको अप्सनमा गएर चाहिँ सुरुमा चाहिँ माविलाई चाहिने न्यूनतम शैक्षिक योग्यता भनेको त ब्याचलर हो नि त, त्यही भएर यहाँनिर चाहिँ हजुरहरूले आफ्नो शिक्षण संस्था उल्लेख गर्नुहोस्, तह छान्नुहोस्, अनि त्यसपछि उत्तीर्ण गरेको वर्ष विक्रम सम्वतमा छान्नुहोस् र इसममा चाहिँ अटोमेटिक आउँछ र मुख्य विषय के हो त्यो छान्नुहोस्। त्यस्तै श्रेणी अनि प्रतिशत यो उल्लेख गरेर सेभ गर्न सक्नुहुन्छ। र फेरि सेभ गरिसकेपछि चाहिँ हजुरहरूले अर्को पनि एड गर्नको लागि चाहिँ एड गर्नु छ भने चाहिँ जस्तो अब ब्याचलर भन्दा अब अगाडिको टुवेल्भको, त्यसपछि एसएलसीको पनि सेम यसरी नै एडमा गएर थप गर्न सक्नुहुन्छ। तालिमको विवरण यदि छ भने चाहिँ तालिमको विवरण राख्न सक्नुहुन्छ, यदि छैन भने चाहिँ नराख्दा नि भयो, किनकि एकाउन्टको विषयको त्यसपछि म्याथहरूको चाहिँ तालिमको आवश्यक पर्छ भनेर चाहिँ त्यहाँ विज्ञापनले पनि अनिवार्य आवश्यक छैन भनेको छ नि त। त्यस्तै अध्ययन अनुमतिको विवरण चाहिँ यो चाहिँ सबैलाई चाहिन्छ है। यहाँ चाहिँ अध्ययन अनुमति पत्रको विवरणमा एडिट अप्सनमा जाने र हजुरहरूले आफ्नो अध्ययन अनुमतिको सम्पूर्ण विवरणहरू यहाँ राख्न सक्नुहुन्छ। त्यस्तै अनुभव सम्बन्धी यदि हजुर कतै शिक्षण संस्थामा कार्यरत हुनुहुन्छ भने चाहिँ यहाँ एडिट अप्सनमा चाहिँ यहाँ एडिट गरेर एड गर्न सक्नुहुन्छ। र त्यस्तै संलग्न कागजातहरू भनेको छ, यहाँ चाहिँ हजुरले भर्खरै खिच्नु भएको पासपोर्ट साइजको फोटो चाहियो। यहाँनिर यो अनिवार्य भनेको छ नि, यो अनिवार्य भनेको चाहिँ राख्नुपर्छ है जसरी नै। अनि त्यस्तै हस्ताक्षरको नमुना, अनि हस्ताक्षर चाहिँ हजुरहरूले कुनै सादा पेपरमा सिग्नेचर गरेर स्क्यान गरेर राख्न सक्नुहुन्छ। नागरिकता, त्यस्तै अन्य कागजातहरू भनेको छ, यहाँ न्यूनतम शैक्षिक योग्यताको लम्बा आधार पत्र भनेको चाहिँ हजुरहरूले ब्याचलरको चाहिँ ट्रान्सक्रिप्ट राख्नु पर्यो। त्यस्तै अर्को ट्रान्सक्रिप्ट 2 भनेको छ, यसमा चाहिँ अब यो नेसेसरी छैन। र अर्को अध्ययन अनुमति पत्र र स्थायी नियुक्ति पत्र यदि छ भने चाहिँ स्थायी नियुक्ति पत्र राख्नु पर्यो हैन। अनि हालको श्रेणीमा बढुवा भएको पत्र, यो त हजुरहरूलाई नयाँ भर्दै हुनुहुन्छ नि, यो नेसेसरी भएन। र अर्को तालिम प्रमाणपत्रको प्रमाणपत्र भने तालिम आवश्यक नहुने विषयको हकमा तालिमको महलमा चारित्रिक प्रमाणपत्र राख्न सक्नुहुन्छ हजुरहरूले ब्याचलरको। समावेशीबाट भर्दै हुनुहुन्छ भने यहाँनिर चाहिँ समावेशीको आफ्नो कुनै डकुमेन्टहरू अपलोड गर्न सक्नुहुन्छ। यदि आदिवासी जनजातिबाट भर्दै हुनुहुन्छ, मधेसी दलितबाट भर्दै हुनुहुन्छ भने यहाँ, र अपाङ्गबाट भर्नुभएको छ भने चाहिँ यहाँ क्लिक गरेर अपलोड गर्न सक्नुहुन्छ। पिछडिएको क्षेत्रबाट छ भने यहाँ भरेर क्लिक गर्न सक्नुहुन्छ। मेरो प्रोफाइलको चाहिँ सम्पूर्ण विवरणहरू भरिसकेपछि हाल खुलेको विज्ञापनमा जाने। त्यस्तै यहाँ गइसकेपछि अप्लाई नाउमा क्लिक गर्ने र यहाँ चाहिँ हजुरहरूले आफ्नो तह छान्ने, प्रतिस्पर्धा गर्ने क्षेत्र कुन क्षेत्रबाट हजुर प्रतिस्पर्धा गर्न लाग्नु भएको त्यो क्षेत्र छान्ने, विषय छान्ने। त्यस्तै यहाँनिर चाहिँ सेवा समूहहरू छान्न सक्नुहुन्छ, हजुर कुन कुन समूहबाट दिन चाहनु भएको त्यो समूहहरू छान्ने। त्यसपछि चाहिँ एकपल्ट चाहिँ यहाँ कायम रोजगारीको विवरण भनेको छ। यहाँ अर्को चाहिँ तपाईँहरूले महत्त्वपूर्ण कुरा चाहिँ यो अप्लाई गर्नुभन्दा अगाडि चाहिँ, यो अप्लाई गर्न सबमिट गर्नुभन्दा अगाडि चाहिँ यहाँ तल चाहिँ तपाईँहरूको चाहिँ व्यक्तिगत विवरणहरू, तालिम, शिक्षा र कागजातहरू चाहिँ सम्पूर्ण कागजातहरू एकपल्ट रुजु गर्नुपर्ने हुन्छ, किनकि एकपल्ट हजुरहरूले चाहिँ पेमेन्ट गरिसकेपछि फेरि केही मिस्टेक छ भने, सच्यायो भने चाहिँ त्यो मान्य हुँदैन। त्यही भएर चाहिँ फर्म भर्नुभन्दा अगाडि चाहिँ एकपटक राम्रोसँग आफ्नो व्यक्तिगत विवरणहरू चाहिँ चेक गर्नुहोला। न्यूनतम शैक्षिक योग्यता तपाईँले आफ्नो 3 तहको शैक्षिक योग्यता राखेपछि चाहिँ न्यूनतम त माध्यमिकको लागि ब्याचलर पास चाहिने हो, त्यही भएर हजुरले यहाँ टिक लगाउन सक्नुहुन्छ। र त्यसपछि चाहिँ आफ्नो विवरणहरू ठिक छ छैन चाहिँ हेर्नुहोला। र न्यूनतम कागजातहरू भनेको छ यहाँ हजुरले आफ्नो फोटो अनि नागरिकताको प्रमाणपत्र प्रतिलिपि, त्यसपछि सिग्नेचर, ट्रान्सक्रिप्टहरू, यो सम्पूर्ण कुराहरू चाहिँ टिक लागेको छ। र अर्को भनेको हजुरहरू कुनै समावेशीमा भर्दै हुनुहुन्छ भने समावेशीको कागजात पनि अपलोड गरेर यहाँनिर चेकमार्क लगाएर माथिका सबै विवरणहरू मेरो जानकारीमा सत्य छन् भन्ने यो उसमा टिक लगाएर सबमिट गर्न सक्नुहुन्छ र ओके गर्नुहोस्। हजुरहरूले सबमिट गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। दस्तुर बुझाउनलाई चाहिँ यहाँ क्लिक गर्नुहोस् भनेको छ। यहाँ चाहिँ हजुरहरूले खुला महिला आदिवासी जनजातिमा चाहिँ हजुरको प्रत्येक समावेशीमा 600 लाग्ने हो र।
न्यूनतम 1000 भयो, समावेशीमा 600 600। मैले यहाँ चाहिँ दुईटा समावेशी छानेको भएर मेरोमा 2200 देखायो। त्यसैले अब यहाँ चाहिँ टिक लगाएर हजुरहरूले ब्याङ्क छान्नुहोस्मा क्लिक गर्ने। हजुर नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, जुनसुकै ब्याङ्क छान्दा पनि भयो। यदि अनलाइनबाट बुझाउँदै हुनुहुन्छ भने अफलाइनबाट पनि हजुरहरूले पाएक पर्ने ब्याङ्क चुज गर्नुहोला र भौचर जेनेरेट हुन्छ। यसपछि चाहिँ हजुरहरूले भौचर डाउनलोड गरेर प्रिन्ट गरेर पनि अनलाइन यसरी डाउनलोड भइसकेको हुन्छ। यो चाहिँ हजुरहरूले प्रिन्ट आउट गरेर ब्याङ्कमा लगेर पनि बुझाउन सक्नुहुन्छ। र अर्को भनेको चाहिँ यहाँ चाहिँ हजुरहरूले अनलाइनबाट बुझाउनका लागि यहाँनिर स्क्रोल गर्दै हजुरहरूले देख्न सक्नुहुन्छ, अनलाइन भुक्तानी गर्नुहोस्मा क्लिक गर्ने। यहाँ गइसकेपछि हजुरहरूले चाहिँ यहाँ रकम भुक्तानी गर्ने विकल्पहरू देख्न सक्नुहुन्छ। कनेक्ट आइपिएस, ई सेवा, आइएमपे, खल्ती। हजुरहरूलाई कुनबाट सजिलो लाग्छ त्यहीबाट नै पेमेन्ट गर्दा हुन्छ। खल्ती अथवा ई सेवा हजुरहरूले जुन गर्नुभए पनि, आइएमपे त्यो गर्नुभयो भने चाहिँ यहाँनिर त्यो आइडी के छ, कुन चाहिँ नम्बरबाट खोल्नु भएको छ त्यो नम्बर चाहिँ यहाँ राख्ने। त्यसपछि यहाँ पिन नम्बर राखेर सबमिट गर्न सक्नुहुन्छ। यसरी हजुरहरूले सबमिट गरिसकेपछि चाहिँ यहाँनिर तपाईँको यो मोबाइल नम्बर अथवा इमेलमा चाहिँ एउटा ओटिपी कोड जान्छ। त्यो ओटिपी कोड चाहिँ हजुरहरूले यहाँ राख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यहाँ पे नाउमा गएर क्लिक गर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरहरूले अनलाइन मार्फत पनि पेमेन्ट गर्न सक्नुहुन्छ र आशा छ यो भिडियो चाहिँ हजुरको लागि एकदमै हेल्पफुल भयो। हजुरले आफैले नै फर्म भर्न सक्नुहुन्छ भन्ने आशाका साथ चाहिँ मैले यो भिडियो बनाएको हो। र यदि भर्नमा कुनै पनि समस्या भएमा चाहिँ मैले जानेको हेल्प गर्नेछु। त्यसको लागि चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको सोसल मिडियाको लिङ्कको थ्रुबाट चाहिँ डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। र भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। अनि हजुरहरूलाई लागेको प्रतिक्रिया पनि कमेन्ट बक्समा दिनुहोला। हस्, धन्यवाद।